तृणमुल प्रार्थी अमरसिङ राईको उपस्थितिमा आज गोरुबथानमा चुनावी जनसभा सम्पन्न भएको छ। जनसभामा मोर्चाको कालेबुङ अनि दार्जिलिङ जिल्ला समितिका पदाधिकारीगणको उपस्थिति रहेको थियो। जनसभा अघि प्रार्थी राईलाई समर्थकहरूले स्वागत जनाएर जनसभा स्थलसम्म पुर्याएका थिए। सभामा पेमा योन्जन, रुजेन लेप्चा, सञ्चवीर सुब्बा, केएन सुब्बा, केशवराज पोखरेल आदिको विशेष उपस्थिति रहेको थियो। सभापछि प्रश्न लाग्दा आफू विजयी लिएर निश्चित बनेको दावी अमरसिङ राईले गरेका छन्।
हाम्रोमा एउटा कोर्ट बनाउने क्षमता छैन, याक्सा बनाउने क्षमता छैन। हामी महलसँग च्यालेन्ज गर्छौँ, ठुलो ठुलो महलसँग हामी च्यालेन्ज गर्छौँ। हाम्रोमा एउटा याक्सा बनाउने क्षमता पनि छैन। छैन भन्नुहोस् त।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा मुभमेन्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमरसिंह राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमरसिंह राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, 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 जय गोर्खा। अमर सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भाइ सञ्चवीर सुब्बा, रुदेन लेप्चा लगायत
नीति नभएको मान्छे त्यस्तो कहिले नीति छैन, के छैन, कहिले बनाउने? यो बिचरा दुई भाइले के गर्थ्यो?
जनसभा तृणमूल
केन सुब्बाज्यूलाई चुनावी भाषणमा आफ्नो दुई शब्द राखिदिनुहोस् भनी विनम्र अनुरोध गर्दछु।
लोकल क्यान्डिडेट एकदम भूमिपुत्र हुनुपर्छ। भूमिपुत्र भनेको थाहा नहुने नेताहरू छ। यो भारत भूमि हो।
नेतृत्व केएन सुब्बाज्यू, गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका सदस्यगण, प्रतिनिधिगण, समष्टि कमिटिका प्रतिनिधिगण लगायत विभिन्न क्षेत्रबाट 10 वर्षसम्म झाँटीले आउनुभएका गोर्खा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो आन्तरिक हृदयबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
तैँले मलाई जसरी लानुपर्छ लैजाऊ भन्दाखेरि 6 दिन 7 दिन हामी कृष्ण अधिकारी भाइ र म योमा गएर बस्यौँ, माल बजारमा बस्यौँ। त्यस पश्चात बङ्गाल सरकारले, ममता ब्यानर्जीको सरकारले एउटा सुभाष घिसिङ हुनुहुन्थ्यो। जब उहाँ मरेर गएपछि, उहाँ बितेर गएपछि अब त व्यापारीहरू पाएन, उसले टिकट पाएन र यो केटाकेटीलाई लिएर आएको छ। राजनीतिमा 33 वर्षको
मैले उहाँलाई सोध्छु, उहाँको एउटै स्लोगन छ, यो पालिको स्लोगन उनीहरूको चाहिँ पार्टी होइन साथी ठुलो भनेर। अब मेरो साथीहरूले यो चाहिँ अब सानो ग्रुप होला, तर उहाँको स्लोगन चाहिँ त्यो छ, उहाँले पार्टी हेर्दैन, सिम्बल हेर्दैन, तर मलाई हेरेर नै भोट दिन्छ। त्यही कारण तपाईँहरूले पनि यस्तो केही
दिल्लीमा गएर भाउ मिलाएर आउँछ, यहाँको जनताको भावनालाई लगेर दिल्लीमा पैसासँग साटेर आउँछ। भक्कु गाली गर्छ।
चुनावको सभाहरू म जाँदैछु, यो भिडको साथ मलाई सपोर्ट गर्नु आउँदैछ र म एकदमै कन्फिडेन्ट छु म जित्छु नै भनेर।
यत्रो दिनको चुनाव, तपाईँको चुनाव प्रचारपछि तपाईँलाई के लागिरहेछ?
त्यही त, एकदम कन्फिडेन्ट छु म।
अनि विशेष गरेर तपाईँप्रति सेन्टिमेन्ट जुन भोट छ त्यो तपाईँप्रति छैन भन्ने छ नि सर, के भन्नु?
होइन, अब मान्छेहरूले भन्छ, तर हामी ग्राउन्ड रियालिटीमा हामीलाई थाहा छ के हुँदैछ। ग्राउन्ड जिरोमा हामीलाई मात्रै थाहा छ, हाम्रो कार्यकर्ताहरूले, हाम्रो पार्टीको वर्कर्सहरूले कसरी चाहिँ काम गर्दैछ त्यो माथि माथि सोसियल मिडियाले के के भन्छ र त्यसमा म विश्वास गर्दिनँ।
हुन्छ, thank you sir.